अनि ठिक छ, त्यो त जो पनि हुनसक्छ, एमाले
हिजो भर्खर ज्ञानेन्द्र शाहीले त लेख्न भ्याइहाल्नुभयो, शिक्षामा साली विद्युतमा सालो नजिकिँदैछ तिम्रो सकिने पालो भन्दै हुनुहुन्छ।
होइन, ठिक छ, त्यो त अब उनीहरू छेडखानी चलिरहन्छ। यो त विधेयक सेसन होइन, केही केहीहरू धेरै विधेयकहरू झन् राज्य व्यवस्था समिति, विभिन्न समिति, संसदीय समितिहरूमा विचाराधीन छ नि त। त्यो विषय त्यसमा पनि टुङ्गाउनु बाँकी छ भने यो त नयाँ हो, फेरि यो जटिल पनि छ, यसमा धेरै आर्थिक कुराहरू पनि छ, संवैधानिक कुरा पनि आइरहेको देख्छ भन्छन् भन्दाखेरि संवैधानिक संशोधन नगरिकन समाधान पनि हुँदैन भन्दाखेरि दुईटै चाहियो पनि, दुवै सदनमा चाहियो, त्यो फेरि सहमत हुनु पर्यो
भने ऐन कानुन आउनको लागि विधि छन्, प्रक्रिया छन्, अलिक समय लाग्छ।
होइन। यो जटिल भएको हुनाले, तर अब सरकारले चाहेकोमा जुन बेला जसो पनि अस्ति 27 27वटा ऐनहरू त एउटै अध्यादेशबाट संशोधन गरिदियो नि त होइन, अध्यादेशबाट पनि गरिदिँदो रहेछ नि चाहेको बेलामा, आफूलाई फाइदा भएको बेलामा। अनि एक रात रात बसेर विभिन्न नियम पनि संशोधन गर्दा रहेछन्। पदलाई नै कहिले गभर्नरको पद, कहिले चाहिँ एआइजीको पद, तपाईँ देख्नु भएको छ नि त। यस्तो बेलामा फटाफट गर्दा रहेछ, शिक्षकको किन गरेन भन्ने त अब शिक्षकहरूको दाबी चाहिँ नि पनि जायज छ क्या त्यहाँ।
कतिपयले शिक्षा मन्त्रीको राजीनामा आउने होइन, प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो भनेर सुमना श्रेष्ठले भन्नु भएको छ।
हजुर होइन, सबैले भन्ने कुरा त्यही नै हो। किन भन्दाखेरि यो सबै नेतृत्व प्रधानमन्त्रीले लिने हो नि त। यो त अब प्रधानमन्त्री त क्याबिनेट सिस्टममा प्रधानमन्त्री नै सर्वेसर्वा हुन्छ कि सबैको कुराको। त्यसैले गर्दाखेरि हामी के भन्नु भएन भने अब यो अरू अरूले के गर्यो कसो गर्यो भन्ने कुरा पनि त्यो सबै त्यसको नेतृत्व जो हो उसले चाहिँ नि कि समाधान गर्नु पर्यो कि हडताल तोडाउनु पर्यो होइन। यसरी बिचमा बसेर शिक्षा मन्त्री अथवा कोही कुनै अरू अरू राजीनामा दिएर समस्याको समाधान हुने लाइनमा देखिँदैन कि
सरले पनि मूल्याङ्कन गरिरहनु भएको होला शिक्षक आन्दोलन यो कहिलेसम्म टुङ्गेला जस देखिन्छ, शिक्षकहरू चाहिँ घरतिर फर्केलान् भन्ने लाग्छ तपाईँलाई सजिलै?
होइन। यो उनीहरूको दृष्टिकोण हेर्दा अब म हामीमा कुरा नभइकन जान्नु, अब माग भने पुरा गर्नलाई पहिला वार्तामा बस्नु पर्यो, सहमति हुनु पर्यो। अब सरकारको केही बाध्यता छ भने सरकारले भन्नु पर्यो होइन। अहिले म समयले भ्याउँदैन, संसद चल्दैन, यो भनेर मान्नेवाला भएन कि, किनभने त्यो त मान्दैनौँ। अब हामी ऐनै बगाएर फर्किन्छ भनेर आइसकेकोहरूलाई अब के हडतालै असफल बनाउनु पर्यो होइन, कि चाहिँ नि माग पुरा गर्नमा सहमति गरेर एउटा कार्ययोजनामा सहमति भएपछि फेरि होला नि त, समय लाग्ला। त्यो अनुसारको अहिले केही भन्न सकिँदैन। यो अब सरकार पनि अब यो गठबन्धनको सरकार छ, त्यसभित्र पनि त्यहाँ आपसमा विवादहरू पनि देखिरहेछ। अब मान्छेहरू अब प्रतिपक्षी दलले अरू दलले चाहिँ नि के भन्छ आन्दोलनकारीहरूलाई समर्थनै गरिरहेछ, तपाईँहरू पछि नहट्नुहोस्, नदग्नुहोस्, शालीन भएर अगाडि बढ्नुहोस्
प्रधानमन्त्री लागि प्रचण्डजी,
भनिरहेछ। अब उसले पनि भनिरहेछ, नेकपा यसले पनि।
यति बेला हाम्रो सामु भीम उपाध्यायजी हुनुहुन्छ, सायदै उहाँको परिचय जरुरी नपर्ला, सामाजिक सञ्जालमा निकै सक्रिय हुनुहुन्छ होइन। सरलाई आज हामी समसामयिक विषयमा कुराकानी गरौँ। यति बेला शिक्षक आन्दोलन चलिरहेको छ, सरले यसलाई कसरी हेर्नुभएको छ?
धेरै अगाडिदेखि शिक्षकहरूको समस्याहरू थियो होइन, विभिन्न अहिले त अब राजीनामा पनि भयो।
शिक्षा मन्त्रीले राजीनामा दिइसकेको अवस्था छ,
अब त्योभन्दा पनि
प्रधानमन्त्रीको कारण शिक्षा मन्त्रीले राजीनामा दिएको हो त?
अनि समस्या समाधान गर्न नसकेपछि मेरो हिसाबले अब त्यहाँ बसिराख्नु पनि भएन। केही पहिलेको केही प्रतिबद्धता पनि थियो होला, केही गर्छु भन्ने पनि थियो होला होइन।
तर प्रधानमन्त्रीमाथि आक्षेप लाग्यो नि त, प्रधानमन्त्रीले नै हटाए कि भन्ने,
एक्काइस होइन, प्रधानमन्त्रीको अब एउटै दलको भएको कारणले होइन,
फेरि मन्त्री मैले बनाएको, मैले कसरी हटाउँछु उहाँलाई भनेर भन्दै हुनुहुन्छ प्रधानमन्त्री त।
होइन त्यो त भइहाल्यो, उहाँले हटाउन मिल्छ, हटाउनु पनि मिल्छ, राख्न मिल्छ। मन्त्रीमण्डल त पुनर्गठन हुने होइन, हट्ने थप्ने त भइरहन्छ, तर पनि यसमा चाहिँ नि शिक्षा सम्बन्धमा समस्या जुन आयो त्यो समस्यामा प्रधानमन्त्री र शिक्षा मन्त्रीको बिचमा राय नमिलेको जस्तो देखेको कारणले उहाँ हट्नुभयो भन्दा हुन्छ, हटायो भन्दा नि हट्नुभयो हुन्छ।
अब नयाँ शिक्षा मन्त्री को भन्ने प्रश्न उठिरहेछ।
अनि ठिक छ, त्यो त जो पनि हुनसक्छ, एमाले
हिजो भर्खर ज्ञानेन्द्र शाहीले त लेख्न भ्याइहाल्नुभयो, शिक्षामा साली विद्युतमा सालो नजिकिँदैछ तिम्रो सकिने पालो भन्दै हुनुहुन्छ।
होइन, ठिक छ, त्यो त अब उनीहरू छेडखानी चलिरहन्छ, दलहरूको छेडखानी चलिरहन्छ, जो भए पनि एमालेबाटै त हुन्छ नि।
किन सर यो शिक्षक आन्दोलन चाहिँ त्यो लामो समय आन्दोलन गर्नुको कारण के भन्नुहोस् त? बार बार समझदार हुन्छन्, फेरि सडकमा आउनुपर्ने हुन्छ शिक्षकहरू, कारण
अब शिक्षामा एकदमै राजनीतिकरण भएको देश हो यो होइन। विद्यालय, अभिभावक, शिक्षा, अब युनिभर्सिटीहरू अस्ति योभन्दा अगाडि तपाईँ देख्नुभयो त्रिभुवन विश्वविद्यालयको उपकुलपतिले पनि राजीनामा दिनुभयो होइन। अब त्यो चलिरहेको हुनाले राजनीतिमा एकदम एकदम चर्को रूपमा राजनीति भएको शिक्षण क्षेत्र हो कि, त्यसले गर्दाखेरि यसका चाहिँ राजनीतिक समस्याहरू पनि छन् र धेरै शिक्षक सङ्गठनहरू चाहिँ कुनै न कुनै दलका भातृ सङ्गठन छन्। आफ्नो सरकारमा हुँदाखेरि एक किसिमको, अर्कोको सरकार हुँदा अर्को किसिमको यो उहरू व्यवहार पनि,
शिक्षकहरूले पार्टीको झोला बोकेको कारण दुःख पाएका हुन् त?
अनि त्यो पनि कस्तो भने झोला बोकेको कारणले दुःख भन्दा पनि झोला बोकेपछि हामीले सुख पाइन्छ, हामीले चाहिँ हाम्रो माग पुरा हुन्छ, हाम्रो सरकार आएको बेलामा पुरा हुन्छ भन्ने जुन किसिमको धारणा थियो नि, अहिले एउटा राम्रो कुरा के भयो भने तपाईँहरूले जसको झोला बोके पनि, जहिले जे बोके पनि तपाईँहरूको सरकार हुँदा पनि त समस्या समाधान भएन भन्ने एउटा किसिमको मोहभङ्ग र एउटा यथार्थ धरातल, यो राजनीतिको शिक्षालाई राजनीतिको थलो बनाउनु ठिक हुँदैन भन्ने जनताले अथवा शिक्षकहरूले चाहिँ बुझेका छन्। राजनीतिक दलहरूले त शिक्षक जसलाई पनि राजनीति गराउन नै खोज्छन्।
हिजो मात्रै एउटा घटना घट्यो, एउटा अभिभावकले आन्दोलनमै आएर विरोध गर्नुभयो, मेरो बालबच्चाले पढ्न पाएनन् भनेर विरोध गर्नुभयो।
होइन, त्यहाँ विरोध होइन, उहाँ त उहाँले विरोध गर्नुपर्ने ठाउँ गलत भयो, उहाँको कुरा ठिक होला होइन, ठाउँ गलत भयो, किनभने उहाँले विरोध चाहिँ सरकार
धनीका छोराछोरी प्राइभेटमा पढ्लान्, गरिबकाले त यो सरकारी स्कुलमा पढ्ने हो।
हो त त्यो सरकारलाई भन्ने हो नि, सरकारलाई भन्ने हो नि होइन। धनीका छोराछोरी पढ्ने एउटा स्कुल, गरिबका छोराछोरी पढ्ने अर्को स्कुल बनाउने देश कस्तो त? त्यो तपाईँको त्यो हेर्दाखेरि बाहिर त्यस्तो लाग्छ किन
अनि एसईको कपीहरू चेक भएको छैन यति बेला, +2 को इक्जाम सरिसक्यो। यसले गर्दा त विद्यार्थीहरू मारमा पऱ्यो नि त। शिक्षककै कारण यो शिक्षकले चाहिँ अलिक नैतिकता देखाएनन् भन्ने आरोप छ।
होइन? शिक्षकले देखाउने होइन, शिक्षकहरूलाई चाहिँ नि उहाँहरूको माग कुराहरूलाई सरकारले सम्बोधन गरेर समस्या समाधान गरे त फेरि यो हुँदैन थियो होला। अब यो आन्दोलनमा आउनुभन्दा अगाडि पनि उहाँहरूले ज्ञापन पत्र दिएको, धेरै अगाडिदेखि भनेको, योभन्दा अघिल्लो सरकारहरूको बेलामा पनि सहमति गरेको, यो समाधान नभएपछि बाध्य भएर सबै अब हामी अन्तिम निर्णायक लडाइँ लड्नुपर्छ र माग पुरा गराएर मात्रै फर्किनुपर्छ भन्ने चरणमा आएको हो कि यो आज एका
शिक्षकहरूको निर्णायक माग भनेको शैक्षिक ऐन चाहियो, शिक्षा ऐन चाहियो भन्ने हुन्छ। शिक्षा ऐन देला त यो सरकारले?
शिक्षा ऐन त दिन्छ, चाहिन्छ नै, तर अब शिक्षा ऐनमा के के उहाँहरूको माग पुरा हुन्छ कि हुँदैन भन्ने प्रश्न हो नि त। शिक्षा ऐन त चाहियो नि त, चाहिएन, चाहियो
2 खर्बभन्दा धेरै पैसा लाग्ने भएको छ यो शिक्षकको लागि, यत्रो सरकारले चाहिँ बिहोर्न सक्ला त?
होइन। त्यो त्यसरी कुरा भन्नु भएन, त्यो त कसलाई थाहा छ, सरकार कसले भन्यो यो 2 खरब लाग्छ भनेर कुनै कुरा क्लियर भएछ, त्यस्तो भएर हुँदैन।
आम सञ्चार माध्यममा आएको छ त्यसरी।
उनीहरू त्यो कुरा त शिक्षकहरूसित वार्तामा बसेर कुरा गर्ने हो नि, बाहिर भनेर त भएन नि त। बाहिर सक्छ भने दिने हो, सक्दैन भने त कहाँबाट दिन्छ होइन? के के कुरामा दिन सकिन्छ, दिएको दिएन भने चरणबद्ध रूपमा आज सक्दैन भने कहिले सक्छ होइन? अब पैसा फजुल खर्च त राज्यको धेरै ठाउँमा बढी बढी फजुल खर्च भइरहेछ
प्रधानमन्त्री त शिक्षकमाथि कटाक्ष गरिरहनु भएको छ, जादु देखाउने, जादुवाला देखाउने, नाचगान गर्ने, के गरेको यो भनेर प्रधानमन्त्री भन्दै हुनुहुन्छ शिक्षकमाथि।
होइन। उहाँको त बोल्ने शैली त्यो हो। उहाँहरूले योभन्दा अगाडि प्रमुख प्रतिपक्षी दलको नेता हुँदाखेरि के भन्नुभएको थियो पनि हेर्दा हुन्छ। आजै माग पुरा गर्नुपर्छ के अरे
यो सरकार त जिम्मेवार हुनुपर्ने हो नि त, होइन र?
होइन, बुझेँ, आजै माग पुरा हुनुपर्छ, सडक यसरी पढे लेखेका मान्छेहरूले सडकमा आउने बाध्य पार्न हुँदैन, त्यो पार्न हुँदैन भनेर योभन्दा अगाडि भन्दै गएको त्यो भिडियो तपाईँ देखिरहनु भएको छ भने अहिले अब तपाईँले अहिले सुनाउनु भयो नि, कटाक्ष गर्दैछ। यो सबै कुराले के देख्छ, कुनै पनि समस्या समाधानको लाइनमा गएको छैन, द्वन्द्व र मुठभेडको लाइनमा गइरहेको छ भन्ने देखाउँछ कि
शिक्षकको माग चाहिँ यति सजिलै सम्बोधन हुनेवाला छैन।
होइन। सम्बोधन हुने कि नहुने भन्दा नि एउटा अब त्यो जो दुईवटा द्वन्द्वरत पक्ष वार्तामा बसेर अब समाधान गर्न नखोज्दासम्म समाधान त हुँदैन नि त। त्यो चरणमा प्रवेशै गरेको छैन। जस्तो तपाईँले अहिले शिक्षा मन्त्री भन्छ, शिक्षा मन्त्रीसित त कुनै डायलग भएको कुरा भएको पनि देखिएन। छोड्नु पर्यो, 20औँ दिनमा छोड्नु पर्यो भने 20 दिन भइसकेपछि छोड्नु पर्यो भनेको 20 दिनसम्म त उहाँ असफल भएको, उहाँले गराउन नसकेको भनौँ न, सरकारसित गराउन नसकेको बुझियो। त्यसपछि के भयो भने यो शिक्षा ऐन त ल्याउने हो, त्यो गरौँला, तर अब सभामुखले के भन्नु भने यो बजेट सेसनमा शिक्षा ऐनको बारेमा समय पनि हुने छैन, सम्भव छैन भन्दाखेरि अब त्यो त पनि असम्भव भयो भन्ने त प्राविधिक रूपले पनि असम्भव भयो कि संसदले गर्न सक्दैन, अहिले समय छैन, अर्को बजेटको परेको हुनाले बजेटमा लाग्नुपर्छ। त्यसले अझै चर्काइदियो कि कुराहरूलाई
सभामुख पनि लागि पर्नु भएको छ शिक्षक आन्दोलनलाई दबाउन भनौँ
होइन। त्यसो भन्न भएन। उहाँले के भन्नु, आफ्नो संसद चलाउने मामलामा संसद त अहिले बजेट सेसन हो, यो त विधेयक सेसन होइन। केही केहीहरू धेरै विधेयकहरू झन् राज्य व्यवस्था समिति, विभिन्न समिति, संसदीय समितिहरूमा विचाराधीन छ नि त। त्यो विषय त्यसमा पनि टुङ्गाउनु बाँकी छ भने यो त नयाँ हो, फेरि यो जटिल पनि छ, यसमा धेरै आर्थिक कुराहरू पनि छ, संवैधानिक कुरा पनि आइरहेको देख्छ भन्छन् भन्दाखेरि संवैधानिक संशोधन नगरिकन समाधान पनि हुँदैन भन्दाखेरि दुइटै चाहियो पनि, दुवै सदनमा चाहियो, त्यो फेरि सहमत हुनु पर्यो
भने ऐन कानुन आउनको लागि विधि छन्, प्रक्रिया छन्, अलिक समय लाग्छ।
होइन। यो जटिल भएको हुनाले। तर अब सरकारले चाहेकोमा जुन बेला जसो पनि अस्ति 27 27वटा ऐनहरू त एउटै अध्यादेशबाट संशोधन गरिदियो नि त होइन, अध्यादेशबाट पनि गरिदिँदो रहेछ नि चाहेको बेलामा, आफूलाई फाइदा भएको बेलामा। अनि एक रात रात बसेर विभिन्न नियम पनि संशोधन गर्दा रहेछन्। पदलाई नै कहिले गभर्नरको पद, कहिले चाहिँ एआइजीको पद, तपाईँ देख्नु भएको छ नि त।
यस्तो बेलामा फटाफट गर्दा रहेछ, शिक्षकको किन गरेन भन्ने त अब शिक्षकहरूको दाबी चाहिँ नि पनि जायज छ क्या त्यहाँ।
कतिपयले शिक्षा मन्त्रीको राजीनामा आउने होइन, प्रधानमन्त्रीले राजीनामा दिनु पर्थ्यो भनेर सुमना श्रेष्ठले भन्नु भएको छ।
हजुर, होइन, सबैले भन्ने कुरा त्यही नै हो। किन भन्दाखेरि यो सबै नेतृत्व प्रधानमन्त्रीले लिने हो नि त। यो त अब प्रधानमन्त्री त क्याबिनेट सिस्टममा प्रधानमन्त्री नै सर्वेसर्वा हुन्छ कि सबैको कुरा हो। त्यसैले गर्दाखेरि हामी के भन्नु भएन भने अब यो अरू अरूले के गर्यो कसो गर्यो भन्ने कुरा पनि त्यो सबै त्यसको नेतृत्व जो हो उसले चाहिँ नि कि समाधान गर्नु पर्यो कि हडताल तोडाउनु पर्यो, होइन? यसरी बिचमा बसेर शिक्षा मन्त्री अथवा कोही कुनै अरू अरू राजीनामा दिएर समस्याको समाधान हुने लाइनमा देखिँदैन कि।
सरले पनि मूल्याङ्कन गरिरहनु भएको होला शिक्षक आन्दोलन यो कहिलेसम्म टुङ्गेला जस देखिन्छ, शिक्षकहरू चाहिँ घरतिर फर्केलान् भन्ने लाग्छ तपाईँलाई सजिलै?
होइन, यो उनीहरूको दृष्टिकोण हेर्दा अब हामीमा कुरा नभइकन जान्नु। अब माग भने पुरा गर्नलाई पहिला वार्तामा बस्नु पर्यो, सहमति हुनु पर्यो। अब सरकारको केही बाध्यता छ भने सरकारले भन्नु पर्यो, होइन? अहिले म समयले भ्याउँदैन, संसद चल्दैन, यो भनेर मान्नेवाला भएन कि, किनभने त्यो त मान्दैनौँ। अब हामी ऐनै बगाएर फर्किन्छ भनेर आइसकेकोहरूलाई अब के हडतालै असफल बनाउनु पर्यो, होइन? कि चाहिँ नि माग पुरा गर्नमा सहमति गरेर एउटा कार्ययोजनामा सहमति भएपछि फेरि होला नि त, समय लाग्ला। त्यो अनुसारको अहिले केही भन्न सकिँदैन। यो अब सरकार पनि अब यो गठबन्धनको सरकार छ, त्यसभित्र पनि त्यहाँ आपसमा विवादहरू पनि देखिरहेछ। अब मान्छेहरू अब प्रतिपक्षी दलले अरू दलले चाहिँ नि के भन्छ आन्दोलनकारीहरूलाई समर्थनै गरिरहेछ, तपाईँहरू पछि नहट्नुहोस्, नदग्नुहोस्, आलिन भएर अगाडि बढ्नुहोस्
प्रधानमन्त्री लागि प्रचण्डजी
भनिरहेछ। अब उसले पनि भनिरहेछ, नेकपा यसले पनि, होइन? त्यस कारण अरू अरूको पनि मागमा त्यहाँ समर्थन देखिन्छ भने एमाले काङ्ग्रेसकै पनि मान्छेहरू अगाडि सङ्गठित रूपमा अगाडि नआए पनि त्यहाँ फेरि सहमत देखिन्छ कि यो माग त ठिक, किन तिनीहरूकै कार्यकर्ता हो नि त ती धेरै जस्ता, होइन? अब मलाई लाग्छ काङ्ग्रेस र एमालेकै कार्यकर्ता हुन् क्या ती खास धेरै जस्ता, होइन? केही चाहिँ नि माओवादी पनि होला, केही अरू पनि स्वतन्त्रहरू होला। त्यसले गर्दा के भने यो मान्न नमान्ने भने पार्टीलाई राजनीतिक रूपमा पनि नोक्सान छ। अब मानौ भने के के मान्ने के के नमान्ने भन्ने कुराको एक किसिमको अब मुठभेडमा गएको हुनाले इगो इस्यु पनि भएर गएपछि समस्या इगो पनि हुनसक्छ। दोस्रो कुरा राजनीतिक समस्या राजनीतिकरण गरिदिइसकेपछि समाधान पनि तपाईँले राजनीतिकरण भइसकेको समस्या समाधान फेरि जटिलै हुन्छ कि।
सरलाई मैले अलिक अन्यत्र लिएँ। राजावादी आन्दोलन पनि यति बेला चर्केकै छ भनौँ, राजावादीहरू आन्दोलन गरिरहेको छन्। आज हिजो मात्रै नवराज सुवेदीको घरबाट प्रहरी हट्यो भन्ने न्युज आइरहेको छ, यसलाई कसरी हेर्नुभएको छ?
त्यो त अहिलेको राजनीतिक फेरि ध्रुवीकृत के छ भने राज संस्थावादी, अब राजावादी त मान्छेले त्यसलाई छोटो शब्दमा भन्यो होला, तर त्यसलाई के भन्छ राज संस्थावादी। कि यो बहुदलीय प्रजातन्त्रमा बहुदलीय लोकतन्त्रमा राजा सहितको लोकतन्त्र ठिक छ नेपालमा भन्ने एउटा पक्ष, होइन अहिले एकदम पर्फेक्ट छ, योभन्दा राम्रो जरुरी छैन, कहीँ जान छैन भन्ने अर्को पक्ष बिचमा ध्रुवीकृत द्वन्द्व चलिरहेको छ कि। यो चाहिँ अब तपाईँको बिचमा चैत 15 गतेको घटनाले केही फेरि नयाँ कुराहरू ल्याए, मुद्दामा हामीलाई पक्राउ परिरहेको छ, ती पनि अब त्यसले पनि राजनीतिक मुद्दालाई थपिरहेको छ।
सरलाई मैले व्यक्तिगत रूपमा पनि होला यो प्रश्न, सर चाहिँ गणतन्त्रवादी कि राजावादी?
म कुनै पनि वादीमा तन्त्र र वादमा मलाई विश्वास छैन। यो प्रशासन देश चलाउने मामलामा यो विज्ञता तरिकाले जनतालाई साथ लिँदै जुन वादले गर्छ त्यही वादी। जो
फेरि कतिपय तपाईँलाई आरोप लाउँछ नि यो राजावादीलाई उकास्नु भयो तपाईँले भनेर आरोप लाग्छ तपाईँमाथि।
अनि उकासेर उकासिन्छ, त्यत्रो ठुलो राजनीति गर्ने जेल नेल जाने मान्छे म एउटा कुनामा बसेर बोलेर उकासिने हो भने त त्यो काम लाग्ने चाहिँ नि भएन कि त्यो। तपाईँ मैले भनेर उकासिने उकासिन्छ कोही। एउटा कुरा के भने के कुरा ठिक के कुरा बेठिक, समयकाल परिस्थिति अनुसारको कुन बेलामा कस्तो छ र हामी चाहिँ नि अलिक सूचित गर्छौँ कि मेरो तपाईँ सोसियल मिडिया हेर्दाखेरि मैले तपाईँहरू जस्तै मैले चाहिँ समाचार दिने हो, मैले समाचारै दिने हो र मान्छेहरू मबाट समाचार आओस् भन्नेमा बढी बढी चाहिँ चाहना भइरहेको देख्छु। मैले अरू अरू कुराहरू पनि भनिरहेको हुन्छ, त्यहाँ त्यति मान्छेलाई चासो छैन, तर मैले चाहिँ किन समाचार आएन? यी ठुला ठुला मिडिया यताउताले त यिनले त हावा कुरा लेख्छन्, यिनीहरूलाई विश्वास भएन, तपाईँले भने मात्र विश्वास भनेर मेरो समाचार खोजेको हुनाले मेरो स्ट्याटस अलिक धेरै आउँछ कि। खासै म त मेरो आइडी हो आफ्नो, तर मैले समाचारको कारणले मेरो धेरै स्ट्याटस राष्ट्रिय अन्तर्राष्ट्रिय होइन प्राविधिक कुराहरू अरू कुराहरू अब यसो मान्छेको भेटेको फेरि मेसेन्जरमा भाइबरमा वाट्सएपमा ट्विटरमा मलाई पठाइरहेको हुन्छ कि सर यस्तो यस्तो भयो, कहाँ कहाँ भयो, अब कश्मीरमा यस्तो भयो, अमेरिकामा यस्तो भयो, नेपाली यो देशमा यस्तो भइरहेको छ या यसरी, त्यो सबै भएर मलाई समाचारै आउँछ, समाचारै मान्छे खोज्न थाले। गर्दा गर्दा मेरो मिडियम समाचारै जस्तो हुन थाल्यो क्या।
ठिक छ सर, ठिक छ, अलिकति यो पुरानो होला सर विषय चाहिँ, यो तिनकुने घटनालाई चाहिँ सरले कसरी हेर्नुभएको छ? यो चाहिँ सरकारको कारण भयो या राजावादीको कारण यो आन्दोलन हिंसात्मक भयो, कसरी हेर्नुभएको छ सरले?
यहाँ अब मैले यसो हेर्दाखेरि भिडियोहरू हेर्ने हो होइन, म त्यहाँ गएको पनि छैन विश्लेषण, तर भिडियो हेर्दाखेरि धेरै कुराहरूमा सरकार चुकेको चाहिँ नि प्रश्न देखिन्छ होइन। तर के भने गणतन्त्रलाई फाल्नलाई गएको हुनाले यिनीहरूलाई जसरी पनि दमन गर्नुपर्छ। अब यिनीहरू गणतन्त्रको विरुद्धमा क पनि बोल्न पाउन्न भन्ने सरकार अथवा सरकार सत्ताधारीहरूको एउटा र प्रमुख प्रतिपक्षको पनि त्यो धारणा देखिएको कारणले त्यो अलिकति त्यहाँ दमन भएको छ, चाहिनेभन्दा बढी फोर्स युज गर्यो। नत्र भने त सरकारसित स्वीकृति लिएर त्यहाँ भेनुमा काम गर्ने भनेर बकैदा भएको हुनाले त्यो सभालाई त सुरक्षा दिनुपर्ने हो नि सरकार
राजावादीले पनि त्यो तिनकुनेमा घर आगो लाउँदाखेरि हेर्नुहुन्छ, छातीमा राजा रानीको फोटो छ, ऊ त्यहाँ जलाएको भिडियो आइरहेको छ अहिले।
होइन। यिनीहरू जस्तो तपाईँको अहिले हेर्नु हो भने अहिलेको कुरा होइन, राजाको फोटो के फोटो होइन, त्यो ट्याटु हो। ट्याटु राखेर अब भेस्टमा राजा रानीको राखेको त अनगिन्ती छँदैछन् होइन, विभिन्न दलले आफ्ना आफ्ना राखेका पनि छन्, तर ट्याटु नै खै गरेका चाहिँ केही युवाहरू छन्। एनी टाइम फोर्स भन्ने चाहिँ एटिएफ भन्ने छ कि यिनीहरूले चाहिँ पहिलेदेखि लागिरहेको, मैले त धेरै अगाडिदेखि यिनीहरूले गरेको मलाई थाहा छ कि। अब तिनीहरूको पनि एकदमै राजै चाहिन्छ, राजा पनि सक्रिय राजै चाहिन्छ भन्ने
राजा चाहिन्छको नाममा हिंसा फैलाउँदै हिँड्ने भन्ने आरोप छ उनीहरूमाथि।
होइन। मैले भने त्यो त भन्दै जाउँला, त्यो राजै चाहिन्छ भन्ने ग्रुपहरू हो कि त्यो राज संस्था मात्र होइन, राजै चाहिन्छ कि राजा कि सक्रिय शासन चाहिन्छ भन्ने ग्रुप हो। अब यो मान्छे विभिन्न संसारमा विभिन्न आस्था विभिन्न शासन प्रणाली चाहिन्छ भन्न पाइन्छ लोकतन्त्रमा, तर तपाईँले भने जस्तो शान्तिपूर्ण सही तरिकाले गर्नु पर्यो। शान्तिपूर्ण गर्नको लागि त एउटा सङ्गठनले गर्यो नि त होइन, राज संस्था पुनर्स्थापना जनआन्दोलन समितिले आयोजना गरे हो नि त त्यो होइन। त्यसमा विभिन्नमा सहयोग दियो, अरूले पनि अरू पनि त्यहाँ गए, त्यो त त्यो भित्रको कार्यकर्ता त कोही होइन, यो त एउटा आन्दोलन समिति हो होइन, यो त कुनै दल पनि होइन। त्यसले गर्दाखेरि के भने त्यहाँ जुन घटना भयो विभिन्न कारणले त्यो घटना भयो, जुन जुन कारणले जसले गरेको छ त्यहाँ दोष देखेको छ तिनीहरूमा त विद्यमान कानुन अनुसार कारवाही त हुनु पऱ्यो नि।
पत्रकारको जलेर मृत्यु भयो
त्यसमा त को हो भन्दाखेरि एक पक्ष चाहिँ नि दोषी, अर्को पक्ष निर्दोष चाहिँ नि म मान्दिनँ, मान्न सक्दैन। त्यसले गर्दा यसलाई मैले त्यही बेलामा त्यही दिनै बेलुका मैले भनिसकेको थिएँ कि यसमा अब उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गरेर सत्य तथ्य बाहिर भन्ने, दोष कसको हो, कसले गर्यो, के गर्यो भनेर त्यो भयो।
तर गठन भएन।
त्यो नभएको कारणले बुझिन्छ कि सरकारको तर्फबाट धेरै कुराको त्रुटि भएको छ भन्ने देखिन्छ। तर एउटा कुरा के मान्यता भन्दा यो चाहिँ नि यो गणतन्त्रको विरुद्धमा लाग्ने चाहिँ जस्तै भए पनि हामी जस्तै भए पनि यसलाई क्षमिने छैन, मान्दै मान्दैनौँ, जुन हदसम्म कारवाही गर्नुपर्छ भने पनि गर्छौँ भन्ने एउटा दृढताका साथ सरकार प्रस्तुत भएको छ नि मलाई लाग्छ त्यो दिन।
वैशाख 11 गते एमाले 1 लाख युवा चाहिँ सडकमा उतार्ने भन्दैछ,
हजुर हो, अस्ति अब त्यस्तै प्रचण्डजीहरूले पनि 1 लाख उतार्छु काठमाडौँ भन्दैछ।
यसलाई कसरी हेर्नुभएको छ?
अब यो लाख र 2 लाख कुरा होइन, मान्छेले धेरै कुरा बुझिसकेछन् र तपाईँहरूको भिडमा चाहिँ नि आतङ्क हुन्छ है, भिडमा चाहिँ नि कन्ट्रोलबाटै बाहिर जाँदो रहेछ, अब एकदमै जे मन लाग्यो त्यो गर्दो रहेछ भने मान्छे चाहिँ नि अलिक पर पर त बस्लान्, तर त्यो चैत 15 अथवा अरू अरू घटनाहरू जुन पछि पछि घटनाहरू हेर्दा मान्छे भिड चाहिँ गर्छ जस्तो मलाई लाग्दैन। ऊ क्यामेराम्यान आउने, बाटो हिँड्ने बटुवा, गाडी रोकिने, जाम हुने, त्यसले गर्दा धेरै भिड तपाईँले देख्न मान्छे आउँछ जस्तो, किनभने आतङ्कित छ कि
फेरि एमाले भनेको सङ्गठित पार्टी हो, मान्छे चाहिँ आउँछन् भनेर पनि भन्छ कतिले।
आउँछ नि त्यो। तपाईँले त एकचोटि दरबार मार्गमा देख्नु भएन कति आएको थियो मान्छे, 3 लाख मान्छे उतार्छ भने चाहिँ 3000 थिएन भने के भने भन्नु
जो सरकारमा छ, एमाले पार्टी आफै सरकारमा छ, अब गणतन्त्रको बचाउको लागि आन्दोलन गर्ने अरे।
हो राइट। त्यही भएर अब त्यो भनेपछि सरकारले गणतन्त्र बचाउन नसक्ने भयो नि त, पार्टीले बचाइदिनु पर्ने भयो होइन, सडकले बचाइदिनु पर्ने भयो भने तपाईँ बुझ्नु गणतन्त्र कति ठुलो जोखिममा छ
देशमा के पार्टी तन्त्र हाबी भएको हो त, नेतातन्त्र हाबी भएको हो त?
होइन। थिँदै थियो त, नेतातन्त्र चलिरहेछ, कहाँ यहाँ लोकतन्त्र छ र पार्टीभित्र
त्यही कतिपयले अब राजाको अभिव्यक्ति आइरहनुपर्छ बेला बेलामा, यो ब्यालेन्स गर्नको लागि पनि राजावादीहरू चाहिँ आन्दोलन गर्नुपर्छ भनेर भनिरहेको
होइन। अरू अरूले त भनिरहेकै छ, गरिरहेकै छ नि त। राजाले त बोल्दैन नि, राजालाई राजनीति गरेको होइन नि त यो। फेरि अहिले तपाईँले हेर्दाखेरि राजा त म अभिभावकत्व रूपमा तपाईँ सबै त यही तपाईँले जनताले चुनेको सरकार बनाउने हो सबै भन्दाखेरि राजा त दलभन्दा राजनीतिभन्दा माथि नै हुनुपर्ने किसिमको राजा खोजे हो नि। यहाँ कुनै राजाले एउटा पक्ष लिएर राजनीति गर्न पनि मलाई लाग्छ न तपाईँ मान्नुहुन्छ न मैले न कसैले त्यसलाई मागेको हो जस्तो मलाई लाग्दैन। केही माग्न जे पनि सक्छ किन देशको
छन्। तर बालेन शाहले त पत्र काटे पूर्व राजाको नाममा,
होइन, त्यो उहाँको कुरा भयो। उहाँले जे कुरा सरकारले अथवा स्थानीय तहले जे जे कुरा गर्छ सबै सही गर्यो भन्ने कुरा त मान्यता राख्न सकिँदैन होइन। तर एउटा कुरा के बुझ्नुहोस् भने त्यो त सरकारसित स्वीकृति लिएर बकाइदा आधिकारिक रूपमा औपचारिक रूपमा तोकेर आयोजक को हो भन्ने थाहा भएर गरेको चिज हो। त्यो अब चिठी कसलाई काट्नुपर्छ भन्ने त्यति त बुझ्नुपर्ने हो कि फेरि होइन। अब
बालेन शाहले यहाँनिर मिस्टेक गरे।
होइन, तपाईँले भन्नु न कसले गरे कि गरेन त? तपाईँले जसले आयोजना मैले आयोजना गर्छु भन्ने तपाईँलाई टिकट चिठी काट्न मिल्छ कि मिल्दैन?
अनि पूर्व राजाले चाहिँ आदेशमा भएको भन्ने भयो नि त, षड्यन्त्र भित्र उनीहरूलाई चाहिँ उचालेको, दुर्गा प्रसाईलाई उचाले भन्ने आरोप लाग्यो पूर्व राजामाथि।
कसरी भएको त्यो त आदेश होइन, यस्तो भयो, आदेशमा भएको हो त फेरि त्यसो भए त जिल्ला प्रशासन कार्यालय स्वीकृति लिँदाखेरि कसको आदेशमा भएको? त्यसो जिल्ला प्रशासन कार्यालयले स्वीकृति आदेशमै भएको होला त। के बुझ्नुहोस् भने एउटा कानुनी औपचारिक रूपमा एउटा कुरा भएछ, जिम्मेवार त्यहाँ 6 जिम्मेवार तोकिएका छ, गिरफ्तार भएका छन् भने त्यहाँ भन्ने हो कि त्यो गिरफ्तार भएको छ तिनीहरूलाई भन्ने हो कि तपाईँले एउटालाई त नजरबन्द राखिएको छ होइन, त्यसलाई भन्ने हो कि अर्कोलाई भन्ने भन्ने प्रश्न चाहिँ उठ्छ है। फेरि
पूर्व राजाको हात छैन भन्ने हो।
होइन, हात होइन, त्यो मिलेन, कानुनै मिलेन। मैले होइन हामी मिलेन, त्यो किन भन्यो, कसो भन्यो, अब के कसको प्रभाव दबाब अथवा चाहिँ के अब स्टन्टको लागि भयो कि भयो, त्यो त कुरा त्यस कारण त्यहाँ स्वीकारे पनि छैन, स्वीकार्दा पनि स्वीकारेन, कसैले पनि स्वीकारेको छैन। त्यो तरिका मिल्दैन के। कहिलेकाहीँ के हुन्छ भने सरकार हो नि त, सरकार चाहिँ लौ सङ्घीय सरकारको त उसलाई गणतन्त्र जोगाउनु छ, स्थानीय सरकारलाई त आफूले आफ्नो भएको नोक्सानीको पूर्ति गर्ने हो, त्यो पूर्ति गर्ने जसलाई लेख्दै भइहाल्थ्यो नि, जसले आयोजना गर्यो त्यसलाई लेख्नलाई के आपत्ति थियो र भन्ने हामीले बाहिरबाट हेर्दा त्यस्तो लाग्छ। अब मनगढन्त लिएर आउँदा म मेरो नाममा लेखिदिएमा के हुन्थ्यो? उहाँले त फेसबुकमा लेखिरहनु छ भनेर मेरो नाममा पठाइदिएमा के गरेर लिने दिने? मैले तपाईँको नाममा दियो भने दिने? कुनै न कुनै रूपमा हामी पनि त्यहाँ त होइन, कोही न्युज लेख्यो होला, कोही भिडियो बनायो होला, कोही चाहिँ हेर्न गयो होला, तपाईँको नाममा लेखिदियो भने लिने? यो अलिकति के भने किन भयो भन्ने कुराको त उहाँहरूलाई सोध्नुहोस् होइन। तर म चाहिँ त्यो मिलेको जस्तो लाग्दैन
ठिक छ, मैले सरलाई अब रविको विषयमा थोरै जाउँ। अब रवि चाहिँ नछुट्ने भयो भनेर समाचार आइरहेको छ, सर्वोच्चले कारण देखाऊ आदेश देखायो भनेर न्युज आइरहेछ अघि भर्खरै बिहान।
होइन। अहिले त्यसरी कहिले आज भइसक्यो, आज सुनवाई भयो
हजुर, नछुट्ने भनेर समाचार आएको छ रवि तत्काललाई।
होइन, यस्तो भयो। अब यो अहिले दुईवटा कुरा छ अदालतमा, दुईवटा कुराको मुद्दा गएको छ। एउटा बन्दी प्रत्यक्षीकरण, जो चाहिँ गैर कानुनी तरिकाले मलाई गिरफ्तार गर्यो भन्ने उसको श्रीमतीले हालेको, एउटा चाहिँ नि उच्च अदालतले उहाँलाई पूर्वपक्षमा भएको त्यो मिलेन भन्ने दुईवटा रिट छ त्यहाँ। अहिले अब लेटेस्ट तपाईँले अहिले भर्खरै भनेको कुरा त मैले अब अहिले अपडेट थाहा छैन। अदालतले केही आदेश गर्दाखेरि सोकस त गर्छ नै, सोकस त गर्छ भने फेरि त्यो सोकस भने जहिले पनि गर्छ, खालि त्यो छोड्ने कि नछोड्ने भन्ने सम्बन्धमा के भन्यो भनेर चाहिँ मैले हेरेको छैन है। त्यो फैसला आदेश हेरेपछि मात्र भन्न सकिन्छ।
अब रवि छुट्ने नछुट्ने त्यो अदालतको कुरा भयो होइन सर, यो रवि लामिछानेमाथि षड्यन्त्र भएकै हो त? बारम्बार उनले षड्यन्त्र भयो भनिरहेछन्,
किन राजनीतिकरण त भइरहेछ त मुद्दाहरूमा, किनभने राजनीति गर्ने व्यक्ति यो त प्रशासनिक हो, अरू घटना हो भने पुलिसको मात्रै हो भने पुलिसको काम हो नि त। तपाईँले मिडियाले सोध्नु गर्नु एउटा कुरा, राजनीति गर्ने पक्ष विपक्ष सरकारका मन्त्री सांसदहरू नै त्यसमा चाहिँ लगाएर बोलिरहेको चाहिँ अब राजनीति मुद्दा त भयो नि त। यो के खाँचो छ? कानुनले मिलेको छैन, गरेको छैन भने पुलिसले, सरकारी वकिलले, अदालतले हेरिहाल्छ नि। त्यहाँ किन राजनीति गर्ने मान्छे प्रधानमन्त्री, मन्त्री होइन, सांसद, संसदमा तपाईँले यो भएर त्यो भयो, यो कसुरदार हो, यो कसुरदार होइन भनेर त अदालतले नभन्दासम्म त भन्नु मिलेन नि। तर सब भन्न हिँडिरहेछन् कि
यो रविले पनि त्यही गर्थे भन्ने आरोप छ फेरि।
जोसुकै होस् न, हामीलाई त्यहाँ मान्छेसित मतलब भएन, मैले यो प्रवृत्तिसितको कुरा भयो। तपाईँ मुद्दा हो भने यदि मुद्दा हो भने त मुद्दा अनुसार लिनु पर्यो। त्यसमा सरकार बोल्ने होइन कि प्रशासन बोल्छ नि, प्रशासन बोल्छ नि। विज्ञप्ति दिनु पर्यो भने तपाईँले कुनैलाई चाहिँ नि कसैले पक्राउ गर्दैमा, मुद्दा हाल्दैमा होइन, अदालतमा विचाराधीन मुद्दालाई यो भयो, यो दोषी नै हो भनेर त अदालत नभन्दा कोही दोषी हुन्न नि त होइन। फेरि एक अदालत छैन, पुनरावेदन गर्न पाइन्छ, फेरि पुनरावेदन गर्न पाइन्छ। अन्तिम पटक अन्तिम अदालतले अन्तिम के भन्छ निकायबाट प्रमाणित नभएसम्म त फेरि त्यो दोषी होइन नि त। शङ्काको घेरामा आरोपितलाई दोषी भन्नु हुँदैन। पछि हामी के गर्छौँ भने हामी यसलाई दोषी बनाएर हिँडाइरहेको छौँ। हामी त्यो म पनि मुद्दा चल्न सक्छ, हजारौँ मुद्दा पनि पर्न सक्छ, तर मुद्दा भनेको मुद्दा हो, त्यो दोषी पनि हुनसक्छ, निर्दोष पनि हुनसक्छ कि। तर दोषी प्रमाणित नहुँदासम्म त्यसलाई निर्दोष मानिन्छ, कानुनको सिद्धान्त त्यो फेरि
ठिक छ, रविको बारेमा विभिन्न नेताहरूले बोलिरहनु भएको छ भनेर भनिरहनु भएको छ तपाईँ होइन, यो के कारण के छ? नयाँ पार्टी भनेर सिद्ध्याउन खोज्या हो त?
होइन। यो तपाईँको राजनीतिकरण भयो नि त, त्यो त तपाईँ देखिहाल्नुहुन्छ नि। यो राजनीतिमा प्रतिद्वन्द्वी पार्टीहरूलाई विभिन्न आरोप प्रत्यारोप सबैले सबैलाई लगाइरहेको छ। अहिले यता यसलाई यो पनि थपिएको त छैन त। माओवादीले एमालेलाई, एमाले माओवादीलाई, एमाले काङ्ग्रेसलाई, काङ्ग्रेसले एमालेलाई त लगाइरहेको त। तपाईँ हरेक सरकार हेर्नुहोस् न, जब पर्छ छैन, सबै लगाइरहेको।
नयाँ पार्टी पुरानो पार्टी केही फरक छैन, सबै एकै छन्।
तपाईँ हिजो हेर्नुभयो भने होइन, अब रविको बारेमा हेर्नु भने काङ्ग्रेस र एमालेसँग मिलेर गर्दाखेरि तपाईँको दुइटैले समर्थन गरेको थियो रविलाई।
अनि पुलिसको आइजी आएर नि उहाँको केही दोष छैन भनिरहेको थियो संसदमा, होइन? तर देख्नु प्रधानमन्त्रीजी, अहिलेको प्रधानमन्त्रीजी पनि त्यहाँ हुँदाखेरि रविलाई किन खेदेको तिमीहरूले भनेर संसद भन्दा के भने यो राजनीति खेल खेलिरहेको हो, तपाईँ हामीलाई त्यो चासो छैन, त्यो राजनीतिकरण गरिदिनु भने यो कचल्टिन्छ, यो बवाल हुँदै जान्छ र जटिल हुँदै जान्छ, न्यायाधीशलाई वकिललाई पनि काम गर्न गाह्रो हुन्छ। यसलाई यदि तपाईँको फौजदारी मुद्दा हो, अरू कुनै लेनदेनको मुद्दा हो भने प्रशासनिक लेभल न्यायिक लेभलभन्दा माथिको मान्छेले बोल्न हुन्न भन्ने मेरो भनाइ।
अब विकल्प के त सर? अब नेताहरू भएनन् भन्यो भने हामीले नयाँ पार्टी पनि भएनन्, पुरानो पार्टी पनि भएनन्, प्रवृत्ति नै सुध्रेन भने अब विकल्प के त?
राजनीति हो, त्यो राजनीति सही ढङ्गले हिँडेको छैन। जबसम्म राजनीति सही ढङ्गले हिँड्दैन यस्तो भइरहन्छ। पार्टीको कुरा भएन, पार्टी आउँछन् जान्छन्, पार्टी फुट्छन्, पार्टी जुट्छन्, पार्टी दुईवटा पार्टी, त्यो होइन कि यो राजनीति सही ढङ्गले चलेन, एकदम क्षणिक स्वार्थ, सत्ताको स्वार्थ, जे जसलाई पनि आरोप लगाउने जे गर्ने त्यो ढङ्गले हिँडेको हुनाले तपाईँले यो पीडा भोग्नु भएको।
होइन, कतिपयले नेता ठिक भएनन् भन्छन्, कतिले होइन व्यवस्थै ठिक भएन भन्छन्, कतिले अब प्रत्यक्ष कार्यकारी चाहियो भनिरहेछन्।
यसको तपाईँले त हामी त धेरै हेऱ्यौँ नि, होइन? तपाईँले हेर्नुपर्ने प्रत्यक्ष कार्यकारी भनेको के भन्दा जनताले चुन्दैमा ठिक हुन्छ भन्ने कुरा त यी सबै पनि जनताले चुनेका हुन् नि, के फरक पर्छ र प्रत्यक्ष कार्यकारी हुँदा र नहुँदामा? कानुन यो, संविधान यो, सबै कुरा यही हो, जनताले चुन्ने हो, त्यो पनि यो पनि के फरक पर्छ त भन
संसदीय व्यवस्था नै ठिक हो भन्नु खोज्नुभएको?
होइन? यो ठिक कि बेठिक होइन कि काम गरेर पनि ठिकको काम गरेन। मैले तपाईँलाई भने कुनै व्यवस्था, कुनै वाद, कुनै तन्त्रको पक्षमा म छैन, जबसम्म त्यसले काम गर्छ त्यो ठिक। तपाईँ अहिले हेर्नुहोस्, साउदी अरेबिया हेर्नुहोस्, युएई हेर्नुहोस्, होइन, कतार हेर्नुहोस्, कुवेत हेर्नुहोस्, सबै त एकदम ठिक, धनी पनि भइसके, सुशासन छ, कुनै चिसिकको अपराध भनेको एकदमै नगन्य बराबरको अपराध छ, जनता खुसी भइरहेछन्, रोजगारी छ, 101 संसारको नम्बर 1 एयरपोर्ट बनाएको छ, सबैजना। अब त्यो भन्ने त्यो व्यवस्था ठिक कि बेठिक भन्नुभयो भने त त्यो देश ठिक चलेछ कि चलेको छैन? देश ठिक चलेछ, व्यवस्था ठिक। जुन देशमा देश ठिक चलाएको छैन त्यहाँको व्यवस्था बेठिक।
भर्खरै मात्र हरि ढकालले भेटेर आउनुभयो रवि लामिछानेलाई, उहाँले सन्देश पठाउनु भएछ, मलाई त सघाउनै खोजे, म सकिए पनि पार्टी चाहिँ अब चलो, अभियान चाहिँ चलो भनेर भन्नुभयो। तपाईँले पोखरामा त एकपटक भेट्न जानुभएको थियो, अहिले तपाईँको भेटघाट भएको छैन होला। उहाँले पठाउनु भएको सन्देशप्रति तपाईँको के विचार छ? जस्तो चाहिँ मलाई चाहिँ सक्ने सम्भावना भयो, सके पनि तपाईँ नआत्तिनुहोस् भनेर नेता आफ्ना कार्यकर्ताहरूलाई उहाँले सन्देश पठाउनु भएको छ।
अनि पार्टी भनेको त एउटा व्यक्तिमा सकिँदा सकिने, एउटा व्यक्तिलाई आरोपित हुँदा हुने होइन। त्यस्ता त विगतमा धेरै पार्टीको मान्छेहरू पनि आरोपित बसेर सकिँदैन। यो चाहिँ के भने जनताले जबसम्म सकाउँदैन, कसैले कुनै नेताले अर्को विपक्षले अथवा अदालतले केही भन्दामा सकिने होइन। त्यो चाहिँ जनता छ कि छैन भन्ने कुराको त्यो फेरि समय नै त्यो कुर्नुपर्छ त्यसलाई।
तर पार्टीभित्रैबाट चाहिँ सुमना श्रेष्ठको राजीनामा पनि आयो पदबाट, यसले चाहिँ के सङ्केत गर्छ? पार्टी सक्नेतिर पो लागेका हुन् कि खेल खेलेका छन्, खेलाडीहरू पनि पस्या छन् भन्छन् नि।
खेल त राजनीतिमा सबैको उसमा खेलिरहेकै हुन्छ, कसले कुन बेलामा जित्छ हार्छ अथवा केस प्रभाव पर्छ पर्छ पर्दैन भन्ने कुरा हो, त्यससित मतलब भएन। पार्टीबाट राजीनामा पनि होइन, सांसदबाट राजीनामा पनि होइन, त्यो चाहिँ नि पदाधिकारी छ नि, पदाधिकारी सहायक महामन्त्री के एउटा केही छ उहाँको पद होइन, त्यो महामन्त्रीको पद छ।
सहमहामन्त्री पदबाट राजीनामा,
त्यो सहमहामन्त्री पदमा पार्टी चाहिँ नि त्यो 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 भनेको निर्णयहरू लिने, पार्टीको बारेमा निर्णयहरू लिनेमा खासै निर्णय लिन नसकेको मलाई बसेर के काम भन्यो भने त्यो नैतिकता हिसाबले ठिकै पनि हो। प्रभावकारी छैन भने जसरी शिक्षा मन्त्रीले राजीनामा दियो नैतिकता हिसाबले ठिक हो, मलाई त्यो पनि यदि प्रभावकारी चलिरहेको त देखिँदैन कि नेतृत्व नै छैन भन्ने त प्रश्न भयो। नेतृत्व होइन, गडबड छैन, नेतृत्व भएन होइन, गडबड भन्दा पनि नेतृत्व नभए त्यस्तो त एक आधजना राजीनामा हुने प्रवेश गर्ने हरेक पटक भइरहेको छ त।
पार्टीभित्र पनि गडबड चाहिँ देखियो त्यहाँ, केही न केही समस्याहरू देखियो, नयाँ पार्टी भए पनि।
तपाईँले एकछिन मान्नुहोस् न, एमाले फुट्यो नि, कति मान्छे यता गए, दल गोठा गयो, भीमरावल गए, अब कतिवटा चाहिँ नि त्यो 12 भाइ भने गए, तर केही भयो त फेरि पार्टी त केही भयो भएको छैन। त्यस्तै हो कि यो पार्टी अर्कै कुरा हो, व्यक्ति नेतृत्व अर्को कुरा हो र जनता अर्को कुरा हो।
अब एमालेको कुरा गर्दाखेरि भर्खरै मात्र 76औं स्थापना दिवस मनाउँदै गर्दा प्रधानमन्त्री केपी शर्माले ओलीले जुन अभिव्यक्ति दिनुभयो त्यसप्रति तपाईँको के टिप्पणी छ? सुन्नुभयो होला त्यो,
के अभिव्यक्ति सुनिरहेको छु, अब धेरै उहाँ दिनदिनै बोलिरहन्छु, कुन अभिव्यक्ति?
जस्तो चाहिँ अहिलेको समसामयिक विषय हिजो मात्रै जुन 76औं वार्षिक उत्सव थियो उहाँहरूको, त्यसमा बोल्नुभएको, समग्र विषयमा बोल्नुभयो उहाँले।
शिक्षाको बारेमा?
जस्तो 10-15 वर्ष म नै हुन्छु, मेरो अन्त्य चाहिँ 10-15 वर्ष अझै लाग्छ भन्दै हुनुहुन्छ।
ए अरे एमाले भनेको म हो, म भनेको एमाले भन्नुभयो, अब यति हो।
अर्को पनि उहाँले के भन्नुभयो भने मलाई बुढो नभन्नुहोस्, मेरो बुवालाई बुढो भनेको भए सुहाउँथ्यो, मेरो बुवा त अझै पनि लौरो टेकेर हिँड्नुहुन्न, अब 20-25 वर्ष पर्खिनुहोस् मलाई बुढो हुन भन्दै हुनुहुन्थ्यो।
ठिक छ, बुढो त अब बुढो त बुढै हो, अहिले पनि बुढो हो, बुढौली लाग्यो लागेन भन्ने कुरा हो। बुढो त अब तपाईँको कोही 50 वर्षमा पनि हुन्छ कि होइन, बुढो हुनु नहुनुको मतलब भएन।
सक्रिय जीवन छ कि छैन भने सक्रिय जीवनमा अझै 20 वर्षपछि बल्ल म निष्क्रिय हुन्छु होला। अहिले म सक्रिय छु। म 2-3 वर्ष अगाडि बिरामी थिएँ, अहिले बिरामी छैन, ठिक छ भयो। अनि आफ्नो बारेमा प्रश्न भन्नुभयो कि म अब राजनीतिमा एमाले भनेको म भनेको एमाले हो, त्यो चाहिँ नि भन्दाखेरि त्यो राजनीतिलाई त्यो पार्टीभित्रका विभिन्न अपेक्षा गर्नेहरू नै पहिले बुढा हुने भयो कि उहाँभन्दा पहिले अरू सबै बुढा हुने भए होइन। त्यसले गर्दा के बुझ्नुहोस् भने यो सबै कुराको खास औचित्य छैन। अब म यहाँ वाक स्वतन्त्रता छ, बोल्न सबैलाई पाएको छ, माइक सबैसित छ, जे जे बोले पनि बोल्छन्, त्यसलाई त्यतिको रूपमा लिनुपर्छ, बोलीको रूपमा एउटा रमाइलोको रूपमा लिनुहोस्।
अब 15 महिनापछि म राजीनामा दिन्छु, अहिले मेरो राजीनामा किन अपेक्षा गर्नुहुन्छ, 15 महिना पर्खिनुहोस् न भन्नुभयो। 15 महिनापछि चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री बनाउला नि केपी शर्मा ओलीले, के लाग्छ?
अनि त्यो त राजनीति रातारात के हुन्छ, अहिले नै हट्न पनि सक्छन् नि। के त अब शेरबहादुरले चाह्यो भने त आजै प्रधानमन्त्री हट्छ होइन, कसको काँधमा चढेर अब कसैले दिनुहोस् र नदिनु, जबसम्म दुईवटा मिल्छन् तबसम्म प्रधानमन्त्रीबाट हट्ने कुरो छैन।
अब शेरबहादुर पत्नी परराष्ट्र मन्त्री आरजु राणा देउवा पनि प्रधानमन्त्री हुने चर्चा चलिरहेछ, तपाईँलाई के लाग्छ? अब देशमा पहिलो महिला प्रधानमन्त्रीको चर्चा त केपी शर्मा ओलीले यस अगाडि पनि गर्नुभएको थियो, के छ अबको प्रधानमन्त्री चाहिँ काङ्ग्रेसकै हो, काङ्ग्रेसको शेरबहादुर देउवाले सिग्नल दिनुभयो भने आफ्नै श्रीमतीले बनाउने सम्भावना छ प्रधानमन्त्री, नेपालको पहिलो महिला प्रधानमन्त्री?
होइन, कुनै पनि सांसद हुने सम्भावना छ, पार्टीभित्र मिलाउनु पर्यो होइन, संसदीय दलको नेता हुनु पर्यो, नेता संसदीय दलको नेतामा चुनौती हुन्छ, चुनाव अब पहिला पनि संसदीय दलको नेता शेरबहादुर देउवा चाहिँ नि गगन थापासित चुनाव लडेर आएको, फेरि आउनु पर्यो, फेरि संसदीय दलमा को को अरू पनि चाहना राख्छन्, त्यो अहिले त्यति प्रोटेक्सन एउटाले भन्दैमा हुन्छ भन्ने मलाई लाग्दैन। शेरबहादुरको हकमा चाहिँ नि सक्ने नै भएन अरूले होइन, तर अरूको हकमा कोही पनि उठ्दा म चाहिँ नि ग्यारेन्टी लिनु किन सक्दैन भने त्यो के हुन्छ भन्ने कुराको त्यतिखेर थाहा हुन्छ। संसदीय दलको नेता त बन्नु पऱ्यो नि।
भनेको शेरबहादुर देउवा आफू प्रधानमन्त्री हुने पालो आउँदै नै छ, अब मेरो ठाउँमा मेरो पत्नीलाई बनाउनुहोस् भनेर संसदीय दलको नेता।
मलाई त्यति सहज जस्तो लागेन, किनभने सत्ता हस्तान्तरणमा कि अर्कोलाई प्रस्तावित गर्नुभयो, उहाँले सपोर्टै गरिदियो भने अर्कोलाई त्यो हुने सम्भावना छ, किन उहाँको कार्यकर्ता मान्ने हुन्छ, अर्कोलाई उसको पनि आफ्नो कार्यकर्ता छ। तर मेरो श्रीमतीलाई बनाऊ भन्दैमा फेरि अरू सबैले उसित कम्पिटिसन गर्नमा फेरि आफ्नो फिल्डमा आयो भने फेरि के हुन्छ त्यो ग्यारेन्टी छैन नि।
हस्, यहाँको समय संवादको लागि, विचारको लागि आभार प्रकट गर्छौँ। धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।